म चाहिँ यो नेपालतिर अब बस्दिनँ होला, मलाई बस्न मन पनि छैन हैन, कतै पैसा छैन।
फेरि चर्चा बाबाले
अब ऋण मागेर ऋण पाएँ भने म चाहिँ विदेशतिर जानेवाला छु है साथीहरू। म छोराको पछाडि हिँड्दा हिँड्दै मेरो आधी जिन्दगी त गइसक्यो। सचिनको एउटा छोरा लागि हिँड्दा हिँड्दै अनि छोरै रहेन। अनि त्यस पछाडि फेरि अब यो छोरी छ, कान्छो छोरो छ, बुढी छ, भविष्यको लागि यिनीहरूको नि हेरिदिन पर्यो। यिनले कति दुःख गरियो तर यिनले गरेको देखिन्न। सौत आमा भनेको सौतै आमा हो भनेर भन्छन् के साथीहरू। दर्शकहरूले जम्मैले अनि जति पनि हुनुहुन्छ नि मेरो चाहिँ तेजेन्द्र परियार, सचिन परियारलाई माया गर्ने, सोनिया परियार खै भन्नुहुन्छ, सोनिया परियार नि यहीँ बसिरहेको छ। सोनिया तँलाई हामीले कस्तो गरेर राखेको छौँ अरे?
राम्रो खाना दिनु, नुहाइदिनुहुन्छ, कपडा धुनुहुन्छ, सबै गर्नु मम्मीले।
हो
भाइ छ, भाइसँग खेल्ने पढ्ने गर्छ।
हो हो सङ्गम,
स्कुल जाने
हो भन,
बोल।
भन्छ।
हो भन।
ए आज मलाई छोराले, मैले हिजो यहाँ टिकटक लाइभ बस्दाखेरि मेरो सचिनको फोटो गएर अनि त्यो टिकटकले वार्निङ दियो मलाई हैन। मान्छे अब मरेर गएको मान्छेहरूको तस्बिर राख्न दिने रहन्छ, मैले त थाहा भएन, पछाडि देखिएको रहेछ, पछि पो याद गरेँ। अनि बिहान झिकेर दराजमा राखेको कान्छो छोरा मेरो दाईको फोटो किन झिकेको सचिनको भनेर मसित लड्न खोज्यो क्या। सचिनको फोटो यहाँ राख्ने चाहिँ होइन, यहीँ माथि झुनाउने किन राखेको भन्छ कि यत्रो बच्चालेसम्म। अनि यत्रो बच्चाले त्यो भनेपछि अनि हामीलाई झन् कस्तो हुँदो हो कि, अब यसको त दाई हो नि त, यसलाई त चित्त दुख्छ नि त, मेरो दाईलाई यस्तो भयो भनेर पुरै थाहा छ यसलाई। मेरो दाई अब आउन्न नि भन्छ होइन सङ्गम।
खै दादा
ऊ फोटोमा ऊ त्यहाँ देखाउँछ फोटोमा, ल हेर्नु न हो। ल ठिकै छ। अब जे जस्तो भए पनि साथीहरू होइन, नराम्रो कमेन्ट नगरिदिनु होला, नराम्रो गाली नगरिदिनु होला। अनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो तपाईँहरूले कमेन्ट त गर्नुहुन्छ, कमेन्ट अनुसारको हामीलाई गाली नगरिदिनुहोस्। हामीले कसैलाई पनि केही गरेका छैनौँ क्या। केही भन्न चाहनु भन न यसो एउटा दुईवटा कुरा।
के भन्नु?
तिमी त रुन आँटिसके जस्तो लाग्यो, के भयो?
के
सम्झेर रोएर के भयो त? आउनु न दाइ फर्केर, आउनु न दाइ फर्केर।
हो
सम्झेर।
ल हेर्नु साथीहरू, यत्रो छोरीले आमालाई सम्झाउँछ, मलाई सम्झाउँछ होइन, सबैलाई यही भन्न चाहन्छु कि साथीहरू नराम्रो नगरिदिनु होला कसैले नि होइन। अब एक दुईजना चाहिँ पूर्वतिरको चाहिँ मान्छेहरू बौलाएर सचिनको लागि सचिनको बेइज्जत नि गरेथे, उल्टै इन्टरभ्यूमा पिटाइ पनि खाए। अनि त्यहाँबाट मैले साइबर ब्युरोमा गएर साइबर क्राइममा मुद्दा पनि हालेको छु कि, तर के भएछ यार, म त्यहाँ फलोअपमा जान पाइनँ साथीहरू होइन। मलाई अब म केमा बिर्सेर बिजी भएर होला, अब म आफ्नै धुनमा हुन्छु, त्यो भएर अलि समस्या हुन्छ क्या मलाई। अब त्यही भएर अब सम्झिन सकिनँ नि झ्याप्पा, अलि लामो लामो समय, अलि पछि त अब अलि फ्रेस नै भयो होला। अहिले त अब हामीलाई एकदम तनाव पीडा छ नि त, त्यो भएको हुनाले साथीहरू अलिक गाह्रो भएको छ, अब बोल्न पनि सकिँदैन बाहिर होइन। अब सायद अब चाहिँ म चाहिँ यो नेपालतिर अब बस्दिनँ होला, मलाई बस्न मन पनि छैन होइन।
फेरि चर्चा बाबाले बोलाइदिनु।
यो भिडियो मार्फत भन्न चाहन्छु, म चाहिँ यसो ऋण सिन कतै पैसा छैन, अब ऋण मागेर ऋण पाएँ भने म चाहिँ विदेशतिर जानेवाला छु है साथीहरू। म चाहिँ यो भन्न चाहन्छु यो भिडियो मार्फत, मैले सबैको भिडियो अगाडि भन्न भन्दा नि म चाहिँ अब जान्छु होला नै, जान्छु नै, विदेशै जाने, म यहाँ बस्दिनँ, अब अरूकै देशमा जानुपर्ने भयो होइन। मलाई अब नेपालमा बस्न पनि मन लागेन, अब म एक्लै भएको महसुस जस्तो हुन्छ। अब छन त छन् बुढी छोराछोरी होइन, साथीभाइहरू सबै हुनुहुन्छ, तर मलाई यहाँ मन छैन, मलाई बस्नलाई मनै लागेन। अब मेरो काम कार्यले पुग्दैन यहाँ, अब बसेर के गर्ने। अब म छोराको पछाडि हिँड्दा हिँड्दै मेरो आधी जिन्दगी त गइसक्यो। सचिनको एउटा छोरा लागि हिँड्दा हिँड्दै अनि छोरै रहेन। अनि त्यस पछाडि फेरि अब यो छोरी छ, कान्छो छोरो छ, बुढी छ, भविष्यको लागि यिनीहरूको नि हेरिदिन पर्यो। सधैँभरि म त्यहीको पछि लाएर नि हुने थिएन, अब के गर्ने, अब यहाँ बसेर काम छैन। अब यिनी केटा यिनीहरू दुई भाना अब ठिक छन्, यिनीहरू राम्रो छन्, यिनीहरू टाठो नै छन्। अब उसलाई चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरू छोरछोरी भनेको यो छोरा र छोरीले चाहिँ मम्मीलाई पनि यस्तो गर्ने न उस्तो गर्ने न भन्ने खालको छन् नि त।
चुटुक्क बस न।
अब सचिन बिचरा अब त्यो पहिल्यै जन्माँदै त्यसको मानसिक अलि जस्तै भनौँ न, अब वृद्धि नभएको, अब शरीर वृद्धि नभएको अनि बच्चैपन जस्तो दिमाग होइन, अब 14 वर्षको उमेर भएपछि नि भनेर मैले चाहिँ मेरो छोराले झन् दुःख पाउँछ कि भनेर अब जति।